धादिङ अस्पतालमा स्वास्थ्यकर्मीहरूको चरम अभाव भएको छ। अस्पतालमा कार्यरत 40 जना संक्रमित स्वास्थ्यकर्मीहरू कोरोना संक्रमित भएर आइसोलेसनमा बसेका कारण दैनिक उपचारमा समेत समस्या भएको हो। 8 दिनसम्म लगातार 24 घण्टाको ड्युटी गर्दा थकित भए पनि काम नरोकेको धादिङ अस्पतालका हेल्थ असिस्टेन्ट कृष्णलाल उप्रेतीले बताउनु भएको छ।
एकदमै बिरामी सङ्ख्या बढिरहेको अवस्था छ। त्यो अवस्था धादिङ पनि रहेको छ। झन्डै हामीसँग मलाई लाग्छ टोटल डाटा त अहिले हाम्रो पनि निकालेर त्यस्तो प्रेजेन्ट भइरहेको छैन। झन्डै 300 भन्दा बढी केस चाहिँ पोजिटिभ केसहरू हाम्रो यस जिल्लामा अहिले एक्टिभ केसहरू नै हुनुहुन्छ होला। र त्यसमध्ये हामीले 50 बेडको आइसोलेसन यहाँ चलाइरहेका छौँ र सँगै जिल्ला अस्पताल धादिङ अस्पताल आफै नियमित सेवाको साथसाथै यो 50 बेडको आइसोलेसन चलाउने सिलसिलामा हाम्रो 40 जना स्टाफहरू चाहिँ अहिले पोजिटिभ हुनुहुन्छ भने कतिपय पारिवारिक सम्पर्कमा हुनुहुन्छ जो कन्ट्याक्ट ट्रेसिङमा पर्नु पनि भएको छ, उहाँहरूको फ्यामिलीमा कोभिड पोजिटिभ भएको छ। त्यस कारण ठुलो सङ्ख्यामा स्टाफ र स्टाफको फ्यामिली कोभिडबाट सङ्क्रमण भइरहँदाखेरि सेवा प्रवाहमा अत्यन्तै समस्या सिर्जना भएको छ। हरेक डिपार्टमा एकजना दुईजना हामी स्टाफहरू बसेर नियमित रूपमा 24 घन्टा सेवा प्रदान गरेका छौँ। र अहिले यति बेला डेली जसो हामीसँग 15 देखि 20 जना कोभिडको बिरामीहरू हाम्रो फिभर क्लिनिकमा अथवा जिल्ला अस्पतालमा हुनुहुन्छ। ती बिरामीलाई हामीले त्यहाँ सिक्वेन्सियल्ली सबैलाई हेरेर जाँचेर अनि उहाँको सबै स्थिति फाइन्डिङ गरिसकेपछि मात्रै आइसोलेसनमा हामीले भर्ना गर्छौँ अथवा होम आइसोलेसनमा पठाएका छौँ। उक्त सङ्ख्यामध्ये सडन जो अलि जोखिम भएका भन्दै 20% चाहिँ जोखिम भएका बिरामीहरूलाई आइसोलेसन राख्छौँ भने अरूलाई होम आइसोलेसनमा पठाइरहेको छौँ र नियमित सम्पर्क गरेर उहाँलाई कतिपयलाई नियमित रूपमा चाहिँ जुन हाम्रो सेड्युल अनुसारको PCR जाँचको लागि बोलाएका छौँ र कतिपय बिरामीहरू चाहिँ अब आइसोलेसनमै भन्नुभएको कारणले उहाँको PCR भइरहेको छ। र यो अवस्थामा यो जुन स्कार्सिटी, स्टाफको स्कार्सिटीले गर्दाखेरि काममा एकदमै कठिनाइ त छँदैछ। यद्यपि हामीले अब यो हाम्रो मानवीय पेसागत धर्म र मानवीय धर्म दुइटैलाई सोचेर हामीले काम सेवा प्रदान गरिरहेका छौँ। र अहिलेसम्म
कति दिनदेखि तपाईँ लगातार हुनुहुन्छ?
यति बेला म 8औँ दिन भयो मलाई लगातार ड्युटीमा छु, किनभने मेरो डिपार्टमा 8जना साथीहरू काम गरिरहनु भएको थियो, उहाँमध्ये 6जना कोभिड भएर उहाँहरू आइसोलेसनमा हुनुहुन्छ।
धादिङ अस्पतालमा हाल 2 जना स्वास्थ्यकर्मीले 9 दिनदेखि लगातार बिरामीको उपचार गरिरहेका छन्। फिभर क्लिनिकमा आउने बिरामी र इमर्जेन्सीमा आउने बिरामीका लागि खटिँदा खटिँदा थकित भएका स्वास्थ्यकर्मी महामारीको समयमा सेवा गर्न पाउँदा खुसी रहेका छन्। संक्रमित स्वास्थ्यकर्मी समेत आइसोलेसनमा भएकाले आइसोलेसनमा भने संक्रमित स्वास्थ्यकर्मीले नै सेवा दिइरहेको अस्पतालले जनाएको छ। सिद्धले गाउँपालिका वार्ड नम्बर 4 बुङचुङमा नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय भवनको उद्घाटन गरिएको छ। एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपालले पार्टी कार्यालय उद्घाटन गर्नुभएको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका सल्लाहकार समेत रहेका जिल्ला समन्वय प्रमुख नेपालले डिसिएमसीले गरेको निर्णयलाई व्यवस्था गर्दै सिद्धले गाउँपालिकाको पार्टी कार्यालय उद्घाटन गर्नुभएको हो। धादिङ आइसोलेसनमा एकजनाको मृत्यु भएको छ। धादिङ अस्पतालबाट सञ्चालित कोभिड-19 अस्थायी अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएको हो। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 का 75 वर्षीय वृद्धको मृत्यु भएको धादिङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट त्रिभुवन चन्द्र झाले बताउनुभयो। एक साता अघि आइसोलेसनमा श्वास प्रश्वासमा समस्या आएपछि भर्ना गरिएको थियो।